म यहाँहरूको परीक्षाको सम्बन्धमा सम्बन्धित मान्छे भएकोले, सम्बन्धित व्यक्ति भएकोले केही मेरो अनुभवहरू यहाँहरूलाई साझा गर्न चाहन्छु। अब तपाईँहरू एसईई को एकदमै नजिक हुनुहुन्छ होइन त? अनि सबैलाई सफलताको कामना मैले भनिसकेँ होइन? एसईई पछि साइन्स पढ्ने चाहना राख्ने कतिजना हुनुहुन्छ? ग्रेट, एकदमै राम्रो, ग्रेट, ठिक छ, एकदम ठिक। यहाँहरूलाई धेरै धन्यवाद। अब हात तल झारौँ। मैले किन भन्न खोजेको भने म विज्ञानसँग सम्बन्धित भएकोले भविष्यमा चाहिँ मेरो नजिक पुग्ने कतिजना हुनुहुन्न रहेछ भनेर हो। तर विषय सबै त्यत्तिकै महत्त्वपूर्ण छन्। साइन्स पढे पनि हुन्छ, म्यानेजमेन्ट पढे पनि हुन्छ, ह्युमेनिटिज पढे पनि हुन्छ, ल पनि छ अहिले है। तपाईँ जुनसुकै विषय पढ्नु, एकछिन नबोलाउँ है भाइ बहिनीहरू, तपाईँहरू जुनसुकै विषय पढ्नु, आफूले छानेको, आफूलाई सहज लाग्ने र म यसमा राम्रो गर्न सक्छु भन्ने जुनसुकै विषय पढे पनि हुन्छ, तर नम्बर 1 हुनु पर्यो है। अलिअलि गरेर चाहिँ कुनै विषय पढेर पनि काम छैन है। एकदमै राम्रो सफल, आफूले चाह्यो भने त्यो काम पुरा गर्न सक्ने खालको चाहिँ सबै ठाउँमा हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ हुन्छ। मैले त्यो भन्न खोजेको। अब तपाईँको परीक्षाको विषयमा कुराकानी गरौँ। म यदि तपाईँ अब 11मा साइन्स पढ्न आउनुभयो भने त्यो 11को केमिस्ट्रीको करिकुलम डिजाइनिङ कमिटीको एकजना मेम्बर चाहिँ म हो है। जुन अहिले पढाइ हुन्छ, उच्च माविमा पढाइ हुन्छ 11 12मा, उच्च मावि भने अब त मावि नै भयो। त्यसमा चाहिँ केमिस्ट्रीको चाहिँ एकजना चाहिँ करिकुलम डिजाइनिङमा इन्भल्भ भएको व्यक्ति म हो। त्यो भएकोले मैले हाम्रो करिकुलमलाई पनि नजिकबाट हेरेको छु। सबैभन्दा चाहिँ तपाईँहरूको परीक्षाको सम्बन्धमा, परीक्षामा के हुन्छ भने हाम्रो विद्यार्थीहरूले तपाईँहरू जाँचमा लेखेर आउनुहुन्छ, फर्केर आउनुहुन्छ, कस्तो गर्नुभयो भनेर सोद्धा ए खतरा गरेको छु, राम्रो गरेको छु भन्छ। अनि कपी हेर्दाखेरि पछि रिजल्ट आउँदा चाहिँ बेग्लै आउँछ है। कतिपय अब तपाईँले गफ मात्र दिनुभएको छ भने त मार्क्स आउँदैन। तपाईँ राम्रै लेखेको हो भने कहिलेकाहीँ मार्क्स नआउने अवस्था हुन्छ। त्यसको बारेमा म बताउँछु। तपाईँलाई चाहिँ के हुन्छ भने यति राम्रो उत्तर लेखेको छ, विद्यार्थीले सोधेको प्रश्नको एकदमै राम्रो उत्तर लेखेको छ, तर त्यहाँ प्रश्न नम्बर नै लेखा हुँदैन। कपी जाँदाखेरि प्रश्न नम्बर नै लेखेको हुँदैन है। क्वेसन उत्तर लेख्यो, मजाले लेख्यो, अब नम्बर दिनेले कति नम्बरमा दिने त? एक नम्बरमा। त्यो नम्बर त फेरि के हुन्छ भने तपाईँले पछाडि गरेको मार्क्स चाहिँ अगाडि फेरि फ्रन्ट पेजमा ल्याएर राख्नुपर्छ है। त्यो भएर चाहिँ नम्बर एक नम्बरमा तपाईँले सम्झिनु पर्ने चाहिँ के गर्नुपर्ने रे? प्रश्न नम्बर, क्वेसन नम्बर लेख्नुपर्ने है। दुई नम्बरमा तपाईँको जुन कपी हुन्छ नि, आन्सर सिट हुन्छ नि, त्यो आन्सर सिटमा सुरुको पेजमा एकदमै धेरै निर्देशनहरू हुन्छ है। हामी जान्छौँ, नाम र सिम्बल नम्बर लेख्छौँ, कपी बन्द गरेर कलम टोक्न थाल्छौँ। होइन, त्यहाँ भएको विवरण राम्ररी पढ्नुहोस्, तपाईँलाई धेरै सहयोग पुर्याउँछ। त्यो मध्येको एक नम्बरको पहिलो विवरण के हो भन्दाखेरि तपाईँलाई चाहिँ त्यो जुन पेजमा तपाईँले विवरण भर्नुहुन्छ त्यसको पछाडिपट्टि नलेख्नु हुन्छ है, पछाडिपट्टि नलेख्नु भने हुन्छ। अनि त्यो पेज चाहिँ कोडिङ हुने भएकोले तपाईँको च्यातिएर जान्छ, त जाँच्ने मान्छेलाई दिँदा त्यो पेज हुँदैन काठमाडौँको विद्यार्थीको है। अनि त्यहाँ आन्सर लेखाएको छ भने त्यो जाँच चेकिङ नै हुँदैन, अनि त्यो तपाईँको नम्बर गयो। त्यो भएर पहिलो पेजको जुन पेजमा तपाईँले नाम र सिम्बल नम्बर लेख्नुहुन्छ त्यसको पछाडि चाहिँ नलेख्नु, केही पनि नलेख्नु, त्यसलाई खाली छाडिदिनु। त्यही भएर 11 12मा चाहिँ त्यो कपीकोमा चाहिँ यो पेजमा केही पनि नलेख्नु होला भनेर लेखा हुन्छ, यता चाहिँ भेटिएन है, त्यो लेखा छैन। हामीले चाहिँ त्यो पहल चाहिँ गरिरहेको छौँ, त्यहाँ यहाँ नलेख्नु भनेर लेखौँ भनेर, किनभने विद्यार्थीले त्यहाँ पनि लेखेको भेटिएको छ है, त्यसो नगर्नुहोस्। अनि अर्को जस्तै सबै विषयमा काम लाग्ने, तपाईँलाई अङ्ग्रेजीमा ध्यान दिनुहोस् है, इङ्ग्लिसको कुरा गर्दैछु। रिराइट the following sentences भन्ने हुन्छ। रिराइट भनेको के हो? फेरि लेख्ने है। जस्तै क्वेसन ट्याग छ, तपाईँले इजन्ट it मात्र लेखिदिनु भयो, माथि प्रश्नमा के भने हुन्छ? रिराइट भने हुन्छ। एकचोटि त्यो निर्देशन राम्ररी हेर्नुहोस्, रिराइट भनेको छ कि आन्सर मात्रै लेखे पनि हुने भनेको छ, पढ्ने है। सबैमा प्रश्न सार्नु पर्दैन, तर रिराइट भनेकोमा चाहिँ फेरि लेख्न पर्छ। तपाईँले रिराइट भनेको छ अनि के भन्छ के अरे तपाईँले चाहिँ आन्सर मात्र लेख्नुभयो भने नम्बर कति पनि आउँदैन।
है। त्यो ध्यान दिने, जानी जानी बिग्रियो नि त। अनि नेपालीमा पनि खाली ठाउँ भर्नुहोस् भनेको छ व्याकरणको है, खाली ठाउँ भर्नुहोस् भनेको छ, तपाईँ एउटा शब्द मात्रै लेखेर छोड्नुहुन्छ। भाषा हो त, साइन्समा भए ठिक छ, शब्द हेरेर पनि नम्बर दिनुपर्छ, भाषामा त भाषा त कम्प्लिट हुनु पऱ्यो नि, भाषा त पूर्ण हुनु पऱ्यो नि त है। खाली ठाउँ भर्नुहोस् भन्यो भने त्यो खाली ठाउँमा भर्ने मात्र शब्द लेखेर हुँदैन, पुरा वाक्य लेख्नुहोस् है, पुरै वाक्य लेख्ने अनि भरेको शब्दलाई अन्डरलाइन गर्ने, त्यसो गर्यो भने चाहिँ हुन्छ। अब जस्तै चाहिँ तपाईँलाई यो करण अकरण बनाउनुहोस् भनेको छ अथवा चाहिँ समास विग्रह गर्नुहोस् भनेको छ भने त्यस्तोमा चाहिँ उत्तर मात्र लेखे पनि हुन्छ है, नेपालीको कुरा गरेको मैले है। अनि अङ्ग्रेजीको मैले भनिहालेँ, त्यो रिराइट भनेको ठाउँमा चाहिँ फेरि लेख्नुहोस् अनि गर्नु। अनि अब हामी जाउँ मेरो विषयमा, विज्ञानमा। तपाईँलाई डिफाइन भनेको हुन्छ है, जस्तै डिफाइन म्याग्नेट भनेर सोध्यो भने तपाईँ ट्वाक्क डेफिनेसन मात्र दिनुहुन्छ, छोडिदिनुहुन्छ क्या। डेफिनेसन सँगै आउने के हो भन्नु त? इक्जाम्पल है। इक्जाम्पल तपाईँलाई डेफिनेसन आएन, इक्जाम्पल मात्र लेखेर छोड्नुभयो भने पनि आधा नम्बर आउँछ क्या। त्यो भएर इक्जाम्पल दिन चाहिँ नबिर्सिनु होला है। अनि अर्को चाहिँ हुन्छ डायग्रामेटिक क्वेसन। अनि डायग्राम दिएको छ, यदि डायग्राममा चाहिँ त्यसलाई लेबल, त्यो एकदमै ध्यान दिनुपर्ने कुरा, डायग्राममा चाहिँ एबिसिडी भनेर चाहिँ है डायग्राम दियो, एबिसिडी पार्टको नाम लेख्नुहोस् भन्छ तल। अनि विद्यार्थीलाई मिहिनेत गरेर त्यो चित्र पुरा सारेर समय बर्बाद। तपाईँलाई नेम the parts ABCD भनेको छ भने टक्क ए भनेको एरो दिने के हो, बी भनेको के हो, सी भनेको के हो, टक्क त्यति मात्रै दिने, समय बचाउनु पर्यो है, त्यसरी गर्ने। अनि अर्को कुरा भनेको तपाईँलाई समय 3 घन्टा हुन्छ भने हाम्रो कति फुल मार्क्स हो? 75 हो। 75, 75लाई चाहिँ तपाईँको 100 कति मिनट भयो? 80 मिनट्स है, 3 आवर्स भनेको हो 180 मिनट्स भनेपछि 1 फुल मार्क्सलाई कति मिनट रहेछ विचार गर्नु त, कति पर्न आयो यसो हिसाब गर्नु है। हो भनेपछि तपाईँले 5 फुल मार्क्सको क्वेसनलाई कति समयमा सघाउनुपर्छ? 10-12 मिनटमा सघाइसक्नुपर्छ है। बुझ्नुहुन्छ नि कुरो? त्यो विचार गर्ने। क्वेसन चाहिँ 5 फुल मार्क्सको छ, त्यसैको उत्तर 20 मिनट लेख्न लाग्यो भने अब के हुन्छ? समय पुग्दैन। विशेष गरी केमा पुग्दैन? सामाजिकमा पुग्दैन, नेपालीमा पुग्दैन, होइन है, कहिलेकाहीँ अङ्ग्रेजीमा पनि पुग्दैन है, नियम पुर्याएर गऱ्यो भने। त्यो भएर चाहिँ यस्तो यो तरिकाले चाहिँ तपाईँहरूले उत्तर लेख्नु होला। अनि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हुन्छ भने जान्ने विद्यार्थीले त सबै एकदमै राम्रो गर्ने हो, कहिलेकाहीँ विद्यार्थी पास हुने नजिक नजिक पुग्यो, एक नम्बर थप्ने पनि ठाउँै छैन, के गर्ने? के गर्ने होला? हजुर, ह्यान्डराइटिङ त राम्रो हुनै पर्यो है। तपाईँको एकदमै महत्त्वपूर्ण कुरा भनेको के भने never leave any question unsolved. कुनै पनि प्रश्न केही पनि नलेखेर नछोड्नु भनेको के गर्ने? सबै प्रश्नहरूको समाधान गर्ने है। तपाईँलाई जस्तो आउँछ त्यो विषयमा यसो सम्झिने, यो चाहिँ यो पाठबाट सोधेको होला भन्ने तपाईँलाई लाग्यो भने त्यसको बारेमा तपाईँलाई के आउँछ त्यही लेखिदिनु है। जस्तै म मेरो एउटा उदाहरण, म मेरै उदाहरण सुनाउँछु। म पनि तपाईँहरू जस्तै एसएलसीसम्म सरकारी विद्यालयमा पढेको है। मैले भनौँ न गभर्मेन्ट स्कुलबाट एसएलसी दिएको हो। अनि त्यतिखेर मेरो अङ्ग्रेजी कमजोर थियो, मलाई अङ्ग्रेजी आउँथेन। अहिले दुइटै भाषा लगभग उस्तै उस्तै लाग्छ, अङ्ग्रेजी र नेपाली उस्तै उस्तै लाग्छ मलाई, त्यो खासै त्यति फरक लाग्दैन, त्यो मैले बनाएको हो पछि। अनि अङ्ग्रेजी नआउने, त्यसपछि गएर 11मा पढ्न आइयो, अङ्ग्रेजी केही त बुझिँदैन, सबै अङ्ग्रेजीमा पढ्नु छ, बुझिँदैन। अङ्ग्रेजीको सर पनि त्यस्तै, फेरि बुझाउने गरी नपढाइदिने है। अनि मैले सरलाई सोधेँ, हामीलाई चाहिँ पाठ पढाउनुहुन्थ्यो, त्यसको समरी लेखिदिनुहुन्थ्यो सरले है। प्रत्येक पाठ पढाउने समरी चाहिँ लेखाइदिने, ल लेख भन्ने लेखाउने, समरी लेखाउने, समरी लेखाउनुहुन्थ्यो। त्यो समरी बाहेक अरू केही जानेकै थिएन। अनि सरलाई मैले सोधेँ, सर यो समरीले मात्रै हामीले के गर्नु, जाँचमा त प्रश्न त कहाँ कहाँबाट के के सोध्छ सोध्छ, अनि यो समरी लेखेर यो समरी जानेर चाहिँ के चाहिँ गर्नु सर भनेर मैले सोधेँ। अनि अङ्ग्रेजीको सरले मलाई के भन्नुभयो भने, यो समरी लेखेर हेरेर समरी तिमीले कण्ठ पार्यौ भने त्यहाँबाट कहाँबाट के सोधेको भन्ने कुरा उत्तर दिन सक्छौ। अनि यदि सकेनौ भने यो कुन पाठबाट आएको भनेर बुझ्नु, त्यसपछि यही समरीका केही सेन्टेन्सहरू लेखिदिनु मिल्छ भन्नुभयो है। म हाँसेँ बस मजाले, त्यस्तो पनि कहाँ हुन्छ, उत्तर एकातिर छ अनि के अरे प्रश्न एकातिर छ, उत्तर अर्कैतिर भएपछि कहाँबाट नम्बर आउँछ भनेको। म मजाले हाँसेपछि सरले के भन्नुभयो भने, ए भाइ यो साहित्य हो, साहित्यमा जताबाट जे पनि जोडिन्छ, जताबाट जे पनि मिल्छ है। त्यो भएर चाहिँ साहित्यमा जे कुरालाई जे अर्थ पनि लाउन मिल्छ। त्यसो भएकोले भाषामा विशेष गरी अङ्ग्रेजी र नेपाली, अझ सामाजिकमा पनि तपाईँले केही न केही लेख्नुभयो भने त्यसको केही न केही अर्थ हुन्छ। जथाभावी नलेख्ने, कसैलाई गाली नगर्ने, कसैलाई व्यक्तिगत आक्षेप नलगाउने, तर सामाजिक कुरो केही लेख्नुभयो भने केही न केही अर्थ हुन्छ। त्यो भएर कुनै पनि प्रश्नको उत्तर दिन कोसिस गर्ने। तपाईँलाई चाहिँ दक्षिण अफ्रिकाको सामाजिक आर्थिक अवस्थाको बारेमा बयान गर्नुहोस् भनेर सोध्यो, कहाँको? दक्षिण अफ्रिकाको, होइन? तपाईँलाई एसियाको आउँछ भने त्यहाँका मान्छेहरू खेतीपातीमा चाहिँ अलि बढी सक्रिय छन्, माछा मार्छन्, यसो त्यसो भनेर चाहिँ तपाईँले लेखिदिनु भयो भने कतै न कतै त अलिअलि त मिल्छ है। मैले यो किन बोल्दैछु भने तपाईँले जाना जान यस्तो लेख्नुहोस् भने होइन है, जाना जान यसरी चाहिँ उल्टापाल्टा लेख्नुहोस् भने होइन। केही पनि आएन, प्रश्न छोड्नुपर्ने भयो भने त्यो अवस्थामा आएको नजिक नजिकको कुरा लेख्नु है, त्यसको उत्तर सहीतिर पुग्न सक्छ है। त्यस्तो भयो भने तपाईँलाई 1-2 नम्बर नपुगेको ठाउँमा त्यसमा नम्बर दिन मिल्छ है। जहाँ चाहिँ यो विद्यार्थीलाई मानौ 67 ल्यायो, 67मा के आउँछ अरे? 67 यदि मार्क्समा आउट अफ 75 67 ल्यायो भने के हुन्छ है? 67 भनेको त ए हो, तर 68 भनेको ए प्लस हो, एक नम्बर पुगेन। तपाईँले 2 फुल मार्क्सको एउटा क्वेसन नै छोडिदिनु भएको थियो, के भयो? गयो। तर एक ठाउँमा चाहिँ जानी नजानी अलिअलि लेख्नु भएको थियो भने एक नम्बर दिउँ, 68 बनाइदिउँ भन्न त पाइयो नि। त्यो भएर कुनै पनि प्रश्न चाहिँ नछोइकन नछोड्ने, जस्तो आउँछ त्यस्तै लेख्ने, तर जथाभावी चाहिँ होइन, त्यो मिल्दोजुल्दो कन्टेस्ट मिलाएर अलिअलि लेख्ने है, यो चाहिँ गर्ने। त्यो भएर कुनै पनि प्रश्न चाहिँ मलाई आएन छोडिदिएँ भनेर चाहिँ त्यसो नगर्नु होला। र बाँकी कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको पढाइ नै हो, तपाईँको अध्ययन नै हो। तपाईँ जति मेहनत गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ, त्यो तरिकाले अगाडि बढ्नु होला। अनि तपाईँले उत्तर दिँदाखेरि चाहिँ विशेष गरी चाहिँ प्रश्नको पूर्णाङ्क कति हो है, पूर्णाङ्क 1 छ, फुल मार्क्स 1 छ, तपाईँले आधा पेज लेख्नुभयो भने तपाईँको समय मात्र बर्बाद भयो। 1 फुल मार्क्सलाई एउटा सेन्टेन्स मात्रै लेख्नुहोस् है, त्यो विचार गरेर लेख्नु। 4 फुल मार्क्स हो भने एक पेज चाहिँ लेख्नुपर्छ, अनि 7 हो भने चाहिँ 2, 1 र आधा अथवा 2 पेज जति चाहिँ लेख्नुपर्छ। यति लेख्नुभयो भने तपाईँको नम्बर आउँछ। र चाहिँ तपाईँको चाहिँ के पनि हुनु पर्यो भने कन्टेन्ट मिल्ने गरी, कन्टेक्स्ट मिल्ने गरी उत्तर लेख्नु होला। र यति भन्दै यहाँहरूको एसएलसी सफल रहोस्, सबैजनाको चाहिँ 4मा 4 जिपिए आओस् भन्दै कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।